यो क्षेत्रको प्रतिनिधित्व गर्दै सदनमा पठाउनेछौँ र यो क्षेत्र नम्बर 2 को 2 मा म आफै डेजी पाण्डे तपाईहरुको बीचमा उपस्थित छु उम्मेदवारको हैसियतमा, उम्मेदवारको रूपमा। दुईटै चुनाव चिन्हमा प्रत्यक्षतर्फ तपाईहरुले मतदान गर्नका निम्ति यो 6 नम्बरका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मतदाताहरूलाई त्यो वातावरण मिलाउन लाग्नुहुनेछ। यसका निम्ति म तपाईहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले एक दुईटा कुरा तपाईहरुको बीचमा मात्रै म राखौँ। कमरेड झपट रावल प्रतिनिधि सभामा 74मा गइसके पछाडि उहाँले सुरु गरेका थुप्रै विकासका परियोजनाहरू आज चलिरहेका छन्। कतिपय विकासका परियोजनाहरू सम्पन्न भएका छन् र कतिपय अधुरा छन्। यी सबै विकास निर्माणका परियोजनाहरू सम्पन्न गर्नका निमित्त जसले सुरुवात गरेका छ, जसले त्यो सपना देखेका छ, जसले त्यो बाटो कुरेका छ, त्यो मान्छे फेरि पनि आवश्यक हो, क्षेत्र नम्बर 2 को आवश्यकता हो। यसै गरी हामीले आम मतदाताका बीचमा कमरेड झपट रावललाई लैजानु पर्नेछ। क्षेत्र नम्बर 2 को 2 मा मैले यो प्रदेश सुदूरपश्चिम प्रदेश सभामा गएर उहाँलाई नै सहयोग हुने गरी, झपट रावललाई नै सहयोग हुने गरी हाम्रा प्रदेशका विकास योजनाहरू, परियोजनाहरू र दीर्घकालीन योजनाहरूलाई अगाडि सार्नुपर्नेछ र सँगसँगै हातेमालो गर्दै प्रदेश र केन्द्रको एउटा लयमा सरकार हिँडाउनका निमित्त क्षेत्र नम्बर 2 को 2 मा मलाई मतदान गर्नुहुनेछ, नेकपा एमालेको चुनाव चिन्ह सूर्यलाई मतदान गर्नुहुनेछ र यो समग्र मतदानले मक्सिर 4 पछाडि यो देशको राजनीतिक सत्ताको नेतृत्व नेकपा एमाले गर्नुपर्छ।